त्यो हाम्रो फ्रेम 18 यति हो।
पक्कै पनि आफ्नै श्रीमानबाट आगोमा जलाइएकी ती दिदी अस्पतालको बेडमा अचेत अवस्थामा जीवन र मृत्युको दोसाँधमा बसिरहेकी छिन्। दर्शकवृन्द, अनुरोध गर्न चाहन्छु, सपोर्ट गरिदिनु होला र सहयोग गरिदिनु होला। थोरै कुरा गर्न चाहन्छु, नचाहेरै पनि उहाँको दुई शब्दहरू यथार्थ के हो भनेर बुझ्नका लागि म यहाँसँग राख्नेछु। सबैभन्दा पहिला बोल्न सक्नुहुन्छ? अलिअलि बोल्नु सकिन्छ? बोल्न सकिन्छ। के भएको थियो खास? तपाईँको श्रीमानले तपाईँलाई कसरी बलिरहेको आगोमा धकेलिदिनु भएको कुरा साँचो हो? हो। दर्शकवृन्द, एकदमै गाह्रो छ। आज मात्रै उहाँको अपरेसन भएको कुरा हामीले थाहा पाएका छौँ र विशेष गरी के भयो?
बुमले यसरी लगायो भने सबै छिरिन्छ।
ल ल, कहाँ थियौँ हामी?
गाह्रो।
अझै बाँकी कुरा सोध्नेछु म। खास अहिले कस्तो छ तपाईँलाई? अलि ठिक छ? अलि ठिक छ? एकदमै विक्षिप्त अवस्थामा हुनुहुन्छ। म थोरै अलिकति देखाउँछु तपाईँलाई यहाँ। अलिकति आज मात्र अपरेसन भएको भन्ने सुनेको छु र विशेष गरी उहाँको अवस्था म थोरै देखाउँछु। दर्शकवृन्द, अनुरोध गर्न चाहन्छु, उहाँ एकदमै यो जुन दाहिने पाखो छ उहाँको प्यारालाइसिस भएको अवस्था थियो। त्यसै कारणले उहाँलाई उहाँको श्रीमानलाई श्रीमती घाँडो भएर होला मार्न खोज्नुभएछ। यो स्वार्थी दुनियाँमा कसले कतिखेर के गर्छन् भन्ने पत्ता लगाउन धेरै गाह्रो रहेछ। दर्शकवृन्द, म अनुरोध गर्न चाहन्छु, एकदमै धेरै विक्षिप्त अवस्थामा हुनुहुन्छ, सपोर्ट गरिदिनु होला, सहयोग गरिदिनु होला। उहाँ त्यति बोल्न सक्ने अवस्थामा हुनुहुँदो रहेन रहेछ। श्रीमानले बलिरहेको आगोमा धकेलिदिएर उहाँलाई मार्न खोज्नुभयो। त्यस पछाडि श्रीमान आफैले अस्पतालसम्म चाहिँ ल्याउनु भएछ। त्यसपछि उहाँ फरार हुनुभयो। उहाँको चाहना मैले बुझेअनुसार श्रीमती बिरामी श्रीमतीलाई अस्पतालको बेडमै त्यत्तिकै लडाइराखेपछि कसैले केही नगरेपछि श्रीमती मरिसकेपछि अस्पतालसम्म पैसा लिन्छु भन्ने उहाँको धोको रहेछ। तर हामी यो कदापि हुन दिने छैनौँ। नआत्तिनु होला, तपाईँलाई केही हुँदैन। हुन त मैले बिरामीको अगाडि यस्तो शब्दहरू प्रयोग गर्न नहुने थियो होला, तैपनि त्यो पापी श्रीमान नामको कलङ्कलाई सजाय दिनको लागि हामी प्रयासमै छौँ र उहाँको उपचारको लागि सपोर्ट गरिदिनु होला, सहयोग गरिदिनु होला। र मसँग केही रकम सहयोग गर्नको लागि एकजना दाई उभिरहनु भएको छ। उहाँको यो अवस्था युट्युबमा भिडियो हेरिसकेपछि मैले सकेको सहयोग म गर्छु। बरु मैले दुई छाक खाना नखाएर अथवा दुई दिन खाना नखाएर भए पनि यी दिदीको स्वास्थ्यमा सुधार हुन्छ र उहाँको बाँच्ने सपना पुरा हुन्छ भने म सहयोग गर्छु भनेर आउनुभएको छ। म welcome गर्न चाहन्छु, स्वागत छ यहाँलाई। यता आइदिनुहोस् न।
ब्लड पनि दिने भन्नुभएको छ उहाँको छ उहाँले।
ब्लड पनि उहाँले आवश्यक परेको खण्डमा।
स्वागत छ, सबैभन्दा पहिला स्वागत छ यहाँलाई।
हस्, सम्पूर्ण नमस्कार।
के नाम भन्नुभयो यहाँको?
मेरो दिपेस श्रेष्ठ।
दिपेस श्रेष्ठ। सबैभन्दा पहिला यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कसरी थाहा पाउनु भएको थियो यो भिडियोले कतिको छोयो तपाईँलाई?
मैले भिडियो हेरेँ, भिडियो हेरिसकेपछि अब हाम्रो सन्तोष सरसँग पनि नजिक भएँ। त्यसपछि मैले अस्ति सन्तोष सरलाई भनेको थिएँ, म पनि सहयोग गर्नेछु, म आउनेछु। र उहाँले ब्लडको लागि मलाई फोन गरिरहनुहुन्थ्यो र ब्लड पनि म भन्नेछु, म गरिदिरहेको छु, मैले गरिरहेको थिएँ। त्यसपछि म पनि आउँछु, म पनि आर्थिक सहयोग पनि गर्नेछु भनेर मैले उहाँलाई वचन दिएको थिएँ। र म मेरो अब बुवा पनि भर्खरै बित्नुभएको, आज 47-48 दिन भयो, म उहाँकै नाममा चाहिँ म सहयोग गर्न आएको छु।
पक्कै पनि एकदमै आफै पनि पीडित हुनुहुँदो रहेछ र आफूमा भएका, आफ्नो शरीरमा भएका थोपा थोपा रगत दिएर पनि दिदीलाई बचाउन चाहनुहुन्छ। उहाँको यो मनलाई पनि हामी सबैजनाले सेल्युट गर्छौँ। र विशेष गरी के कति सहयोग गर्न चाहनुहुन्छ दिदीको हातमा दिन सक्नुहुन्छ प्लिज। के भन्नु छ यो भिडियो हेरेर बस्नुहुनेलाई? जसरी तपाईँले यो भिडियो हेरिसकेपछि तपाईँको मन छोएर सहयोग दिन आउनुभयो, त्यसै गरी धेरै नेपालीहरूले भिडियो हेर्नु भएको छ, के भन्नुहुन्छ सबैलाई?
तपाईँहरू सबैजनाले सहयोग गरौँ, मानवता मरेको छैन, हामी सबैजनाले मानवताको नाताले सेवा गरौँ होइन। म आज आफै म सेवा गर्छु भन्ने हेतुको साथ म यहाँ आएको छु र तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुन्छ। हाम्रो सन्तोष सरलाई सम्पर्क गर्नुहुन म आग्रह गर्नेछु र मैले आज रु 10,000 सहयोग गर्दैछु दिदीको लागि।
पक्कै पनि दिदीलाई नै दिइदिनुहोस् न, दिदी कति खुसी हुनुहुन्छ होला। पक्कै पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु सन्तोष सापकोटा, जसले यो जिम्मेवारी लिएर दिदीको ज्यान बचाउनको लागि अहोरात्र खट्नुभएको छ। पक्कै पनि रु 10,000 उहाँले सहयोग गर्नुभएको छ, धेरै धेरै धन्यवाद। 10,000 सँगसँगै उहाँले आफ्नो ज्यानमा भएको रगतहरू जति चाहिन्छ दिदीलाई सपोर्ट गर्न, सहयोग गर्न उहाँको रगत मिलेकै कारण उहाँले रगत पनि दिँदै हुनुहुन्छ। यहाँहरूले पनि विभिन्न माध्यमबाट सहयोग गर्न सक्नुहुनेछ। उहाँलाई रगत आवश्यकता परेको खण्डमा हामीले पनि त्यो समाचारहरू गर्छौँ। कुन ग्रुपको छ उहाँको ब्लड चाहिँ?
उहाँको एबी पोजिटिभ हो।
AB positive. यदि यहाँहरू इच्छुक हुनुहुन्छ रक्तदान गर्नका लागि भने एबी पोजिटिभ ग्रुप भएको व्यक्तिहरू पनि सम्पर्कमा आउन सक्नुहुनेछ। Thank you very much, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
Thank you, thank you. Video हेरिदिनु होला, thank you very much. Share गरिदिनु होला, कमेन्ट गरिदिनु होला। Thank you. कस्तो लागेको छ अहिले यो पैसा लिँदाखेरि, सहयोग लिँदाखेरि चाहिँ खुसी लागेको छ? अब अहिले तपाईँ दुखिरहेको छ हो, एकदमै धेरै पोलिरहेको छ हो? तपाईँलाई भेट्न कोही आउनु भएको छैन अहिलेसम्म?
दिदी आउनुभयो, बहिनी आउनुभयो, बहिनी भाइहरू आउनु भएको छ। उहाँहरूले अस्ति नै चाहिँ किन छोडेर जानुभएको रे सोध्नुभयो तपाईँले? पक्कै पनि दर्शकवृन्द, विशेष गरी बिरामी दिदीलाई अस्पतालको बेडमा चटक्कै छोडेर जानुको कारण पनि हामी सोध्नेछौँ। उहाँको बहिनी र भाइ नै अस्पताल आउनु भएको छ। हुनसक्छ यहाँ विभिन्न बाध्यता परिस्थितिहरू पनि हुनसक्छ, उहाँहरूको पनि आफ्नो घर थियो होला, परिवार थियो होला, विभिन्न माध्यमहरू हुनसक्छन्। तर यस बिच पनि आफ्नो एउटै कोखबाट जन्मिलेको आफ्नो दिदीलाई छोडेर जानुको पछाडि पक्कै पनि केही कारणहरू छन् जस्तो हामीलाई लाग्छ। घटना के हो यथार्थ अझै पत्ता लगाउनेछौँ। भिडियोलाई सेयर गरिदिनु होला, कमेन्ट गर्नुहोला र विशेष गरी कहाँबाट हेरिदिनु हुनुहुन्छ कमेन्ट गर्नुहोला। Thank you very much, support गरिदिनु होला। Thank you.